नेपालले घरेलु मैदानमा खेल्ने पहिलो त्रिकोणात्मक एकदिवसीय सिरिजमा दुई युवा खेलाडी कमलसिंह ऐरी र कुशल मल्ल डेब्यु गर्ने तयारीमा छन्। कुशलले यसअघि टी ट्वान्टीमा सिनियर टिमबाट खेलिसकेका छन्। कमलले भने पहिलोपटक राष्ट्रिय टिममा स्थान बनाएका हुन्।
कमलले अन्डर 19 टिममा उत्कृष्ट प्रदर्शन गर्दै राष्ट्रिय टिमका लागि आफूलाई योग्य बनाएका हुन्। नियमित बलर सोमपाल कामी चोटका कारण टिमबाट बाहिर रहेपछि कमललाई मौका दिइएको हो। भर्खरै उमेर समूहको क्रिकेटलाई बिट मारेका कमल तल्लो क्रममा ब्याटिङ गर्ने क्षमता पनि राख्छन्। यता कुशल नेपाली टिमका उदाउँदा ब्याट्सम्यान हुन्। घरेलु क्रिकेटमा लगातार उत्कृष्ट ब्याटिङ गरिरहेका कुशललाई नेपाली टिमको भविष्यका रूपमा हेरिएको छ।
अहिले एकजना चाहिँ अब सोम दाई इन्जर्ड हुनुहुन्थ्यो, त्यही भएर एकजना फास्ट बलर चाहिँ पर्ने जस्तो त्यो सुनिरहेको थिएँ अनि अलिकति कन्फिडेन्ट पनि थिएँ, तर खुसी लाग्यो कि फर्स्ट टाइम अब डेब्यु गरेर छौँ भन्ने, अब नेसनल टिममा पऱ्यो नि त त्यो।
एक्सपेक्ट त थिएन, अब पिपिएलमा त्यस्तो राम्रो पर्फर्मेन्स भएको थिएन, त्यही नि अब एमएमको पर्फर्मेन्सले गर्दाखेरि परेँ, खुसी छु।
अरू खेलाडीको जस्तै 19 वर्षीय कमल र 15 वर्षीय कुशलको पनि घरेलु समर्थकका बीच एकदिवसीय सिरिज खेल्ने सपना छ। उनीहरूको डेब्यू टिमको आवश्यकतामा भर पर्छ। राष्ट्रिय टिमको बेन्च पनि युवा खेलाडीका लागि ठूलो एक्सपोजर हो।
त्यो त त्यही दिन थाहा हुन्छ होइन, कन्डिसन्सहरू हेरेर म अब कस्तो टाइपको बलरहरू कुन कन्डिसनमा बलिङ गर्न सक्छु भनेर प्लेइङ 11 निस्किने हुन्छ। एक्साइटमेन्ट त पक्कै पनि निकै धेरै एक्साइटेड छु अहिले यो सिरिजको लागि, अनि डेब्यु गर्छु भन्ने पनि आशा छ होइन।
अब त्यो त कम्पिटिसनै छ, अब प्लेइङ इलेभेनमा पर्न पनि त्यही अब पऱ्यो भने राम्रो गर्नुपर्छ। सिक्ने मौका हो, अब यहीँ घरेलु मैदानमा पनि भइरहेछ, अब यङै छु, दाईहरूसित खेल्न पाएको खुसी लाग्छ, त्यही केही सिक्न पाइन्छ दाईहरूसित।
हरेक दिन नयाँ कुरा सिकिरहेको बताउने कमल र कुशल आफ्नो जिम्मेवारीप्रति सचेत छन्।
रिस्पोन्सिबिलिटी साथसाथै अब सोम दाईले अहिलेसम्म यस्तो राम्रो पर्फर्मेन्स दिइरहनु भएको छ, त अब उनको ठाउँमा खेल्नु या फेरि नयाँ मिडियम पेसरको रूपमा डेब्यु गर्नु निकै पनि अब रिस्पोन्सिबल रोल हुन्छ त्यो मेरो लागि।
मौका पायो भने अब त्यही लामो खेल्ने लास्टसम्म अनि सक्दो टिमलाई जिताउने।
कुशल र कमलले ओमान र अमेरिका सम्मिलित सिरिजमा अवसर पाउँछन् पाउँदैनन् त्यो भने खेलकै दिन थाहा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथ सबिना कार्की, काठमाडौँ।